नमस्कार, म मुकेश पौडेल। म फेरि पनि अर्को टाइटल लिएर आएको छु हजुरलाई। भगवानको अगाडि हाम्रो औकात के छ, हाम्रो अस्तित्व के छ भनेर ल्याएको छु है। हामी भगवानको अगाडि जो हाम्रो ड्याडी हुनुहुन्छ, भगवान ड्याडी है, बामा भनेको हाम्रो भ्रम हो। हामी क्षणिक रूपमा यहाँ पृथ्वीमा आएको, हामी आत्मा हौँ, हामीलाई स्वर्ग जानु छ, स्वर्गमा हाम्रो जीवन बिताउने, यो पृथ्वीमा हराउने होइन यसरी है, यसरी हराउने होइन। तपाईँ हामीहरू राम्रोसँग बुझ्नुहोस् है। मैले ज्ञान बाँडेको बाँडेको छु तपाईँलाई। आँखा खोल्ने किन खोल्ने भने विश्वयुद्ध हुँदैछ, मैले हालेको हालेको छु मेरो भिडियोमा, प्रोफाइलमा जाने, क्लिक गर्ने, हेर्ने है, टिकटकै मात्र हेर्ने, नाच्ने गाउने रमाइलो हेर्ने होइन, एकछिन समय निकाल्ने, ज्यान बचाउने यस्तो कुरो गरेको छु। विश्वयुद्ध हुने भनेको तपाईँको घरबाट 10 जना 5 जना मर्ने, आधी जनसङ्ख्या मर्ने यो विश्वयुद्ध हुँदाखेरि। नेपालमा विश्वयुद्ध त हुन्न, नेपाली भाग्यमानी त छन्, तर तपाईँले त्यही अनुसारको बुद्धि पुर्याउनु पर्छ है। उतापट्टि नै बुद्धि पुऱ्याए त हुन्छ हुनलाई, तर नेपालीहरू अझै भाग्यमानी छन्। किन कसरी अहिले पछि एकछिनपछि बयान गर्छु अर्को भिडियोमा, अहिलेलाई यसरी भनौँ। त्यही भएर तपाईँ जोगिनुहोस् है। जोगिनका लागि तपाईँलाई ज्ञान दिएको छ, यसरी जानकारी दिएको त्यही छ है। भगवानले म मार्फत तपाईँलाई जानकारी दिएकै त्यही हुनुहुन्छ। तपाईँ नमर्नुहोस्, तपाईँलाई दुःख हुन्छ, पीडा हुन्छ, विश्वयुद्ध हुँदाखेरि तपाईँ भजन गर्नुहोस्, भगवानलाई माया गर्नुहोस्। भगवानलाई माया गर्ने भन्ने कसैलाई थाहा थिएन अहिलेसम्म। भगवानले मायाका लागि सृष्टि गर्नुभएको किन, कसरी, कहाँ, के, कहिले, ती सब भिडियोहरू हालेको छु। तपाईँको खोज्ने काम हो। तपाईँको टिकटक नहेरिकन तपाईँ परीक्षा दिन आएको, परीक्षा दिन आएका बेला टिकटक हेर्ने होइन, रमाइलो टिकटकै नहेर्ने, फेसबुकै नहेर्ने होइन के। फेरि पनि राम्रोसँग बुझ्नुहोस्, चलाउनुहोस्, टिकटक हेर्नुहोस्, जहाँसुकै जे पनि गर्ने तपाईँलाई अधिकार छ। तर तपाईँलाई मैले के बाटो देखाइछु भने तपाईँलाई दिएको समय जुन छ नि, त्यो समयलाई कतातिर लगानी गर्दा स्वर्ग प्राप्ति हुन्छ, कतातिर लगानी गर्दा नर्क प्राप्ति हुन्छ, कतातिर लगानी गर्दाखेरि जनावर भइन्छ, कतातिर लगानी गर्दा फाइदा हुन्छ भनेर तपाईँलाई मैले फाइदा देखाएको के, अरू केही नै होइन। म कराएको, घमण्डी भएको, रिसाएको, तपाईँलाई रिसाएको केही नै छैन म है। तपाईँले जुन रूपमा बुझे नि बुझ्नुहोस्। तपाईँले म घमण्डी, म आफै भन्छु ल, तपाईँको अगाडि म भन्छु म घमण्डी हुँ, म पापी हुँ, म अत्याचारी हुँ, म दुराचारी हुँ, म अहंकारी हुँ, म तपाईँको दुश्मन हुँ है। मैले भने म नेपाली हुँ, म बुद्धिको थोपो छैन। म नेपाली भएपछि हजुरहरू सबै नेपाली, हामी सबै नेपालीको बुद्धिको थोपो छैन है। राम्रोसँग भनिदिन्छु किन बुद्धिको थोपो छैन नेपालीको भने, यही कुरो मैले अमेरिकालाई भन्दा बित्तिकै अमेरिकाले खोजेर हेर्थे, अमेरिकनहरूले खोजेर हेर्थे, इन्टरनेटमा उत्तिखेर रिसर्च गर्थे, किनभने तिनीहरू पढे लेखेका छन्, बुद्धिजीवी छन्। 5 मिनट पनि लाउन्न इन्टरनेटमा, झ्यापझुप झ्यापझुप झ्याप मैले विश्वयुद्ध हालिदिएको छु, कहिले हुन्छ हालिदिएको छु, नेपालमा राजा आउने मिति हालिदिएको छु है। मुखले भनेको होइन, किताबमा लेखेको, शास्त्रमा लेखेको प्रमाणित गरिदिएको छु। पिरामिडभित्र गएको छु, तपाईँ कहिले पिरामिडमा जानुभएको छैन। मैले अङ्ग्रेजी पढेको छु, इङ्ग्लिस पढेर बुझेको, अमेरिका गएर 20 वर्ष बसेको है, तपस्या गरेको, भगवान्लाई माया गरेको, भगवान्को सेवा गरेको है, त्यस्तो व्यक्ति भएको भएर तपाईँलाई जानकारी दिएको है। भगवान्ले मलाई त्यो जानकारी दिने भनेर तपाईँलाई जानकारी दिन्छु मैले अहिले। अब तपाईँले बुझ्नुभन्न त तपाईँको समस्या हो, कसरी किन कहाँ के तपाईँले खोज्न पर्छ है, जान्न पर्छ। धर्मको बाटो नहिँडेसम्म स्वर्ग गइँदैन। अब मैले यो भिडियोमा यो भिडियो चाहिँ हालेको चाहिँ भगवानको अगाडि हाम्रो औकात र अस्तित्व। भगवान कति विशाल हुनुहुन्छ भने हाम्रो औकात र एक थोपा पानीबाट 60 5000 शङ्ख, एकाइ दुई सैकडा हजारको नील दश नील पद्म शङ्ख होइन, त्यो शङ्ख 5000 शङ्ख जन्मन्छन्। अनि सबैभन्दा सानो अणु हो त्यो, हामी चाहिँ अणु भएर जन्मिने हो, भगवानको शरीरबाट जन्मिने है। एक थोपा पानीबाट, अब एक बाल्टी पानीबाट कति आउँछन्, कतिवटा अणु हुन्छन्, हिसाबै आउन्न है। कुनै कम्प्युटर, वैज्ञानिक बुद्धि शुद्धि कसैले काम गर्दैन, कसैको दिमागले काम गर्न सक्दैन, कुनै कम्प्युटरले धान्दैन। एक बाल्टी पानीबाट, एक थोपा पानीबाट 5000 शङ्ख अणु उत्पादन हुन्छ भने कुनै वैज्ञानिकको कुनै कम्प्युटरले नै काम गर्दैन कि एक बाल्टी पानीबाट कतिवटा अणु हुन्छ भने कामै गर्दैन के, बुझ्नुभयो नि। भनेपछि एक ट्याङ्की पानीबाट होइन, एउटा घर जत्रो साइजबाट, अनि एउटा तपाईँको गाविसबाट, अनि गाविसभन्दा ठुलो के जिल्लाबाट, अनि जिल्लाभन्दा ठुलो कति अञ्चलबाट, अनि अञ्चलबाट प्रदेश, प्रदेशबाट नेपाल अधिराज्य है, 75 जिल्ला अधिराज्य, त्योभन्दा 22 गुणा ठुलो इन्डिया, इन्डियाभन्दा अनि ठुलो 3-4 गुणा ठुलो अमेरिका, अमेरिकाभन्दा ठुलो रसिया, अनि अस्ट्रेलिया, अनि अन्टार्कटिका, अनि माथिपट्टिको, अनि त्योभन्दा ठुलो ठुलो विश्व, विश्वभन्दा ठुलो को समुद्र, 3 गुणा ठुलो समुद्र, त्योभन्दा पृथ्वीभन्दा ठुलो 400 गुणा ठुलो सूर्य, सूर्यभन्दा फेरि कति ठुलो, कति ठुलो 400 गुणा कति ठुलो सूर्यभन्दा अरबौं गुणा ठुलो यही ग्यालेक्सी है। ग्यालेक्सी भनेको आकाशगंगा, अनि त्यस्ता ग्यालेक्सी के अरबौं ग्यालेक्सी, अनि अरबौं ग्यालेक्सी भन्दा।
हो, नभई हुन्न है। तपाईँलाई जहाँ जुन जन्ममा गए पनि भगवानै हो चाहिने, भगवान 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 बाहेक अरू कोही उपाय छैन है। बा आमा मरेर जान्छन् अनि तपाईँ एक्लै हुने हो, फेरि तपाईँ मर्नुहुन्छ अनि तपाईँलाई भगवानै चाहिन्छ, तपाईँ जनावर हुनुहुन्छ भगवानै चाहिन्छ, स्वर्ग जानुहुन्छ देउता हुन् भगवानै चाहिन्छ, फेरि तपाईँ मोक्ष प्राप्ति गर्नुभयो भगवानै चाहिन्छ, भगवान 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 बाहेक अरू कोही छैन। उपाय नलाउने भएपछि अहिले तुरुन्त शरणमा जाने, शरणमा जाने सृष्टिको नियम हो। किताबमा लेखेको छ, गीतामा तपाईँले गीतामा लेखेको छ, गीतामा लेखेको कुरो मैले तपाईँलाई भन्दैछु है। तपाईँको बुद्धिको थोपो नभएर, बुद्धिको खोपडी नभएर पैसा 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 भनेर धर्मको बाटो नहिँडिकन, शास्त्र नपढिकन, गीता नपढिकन हिँड्नुभएछ, उपन्यास पढेर हिँड्नुभएछ, 3 घन्टा मुभी हेरेर बस्नुभएछ, हाँसु हँसाउ हेर्नुहुन्छ, टिकटकका भिडियो रमाइलो हेर्नुहुन्छ, तर कसरी स्वर्ग जाने भन्ने पत्तो फाँट छैन। आफै स्वर्ग गइन्छ भनेको छ, हिँड्यो छ, कसरी जानुहुन्छ आफै स्वर्ग? कर्तव्य गर्नुपर्छ। तपाईँले बा आमाको कर्तव्य गर्ने, स्वास्नीको कर्तव्य गर्ने, लोग्नेको कर्तव्य गर्ने, छोराछोरीको कर्तव्य गर्ने, भगवानले जन्म दिनुभएको भगवानको कर्तव्य नगर्ने, गइन्छ स्वर्ग त्यसै। जाउला तिमीहरूलाई स्वर्ग, त्यसै स्वर्ग गइन्छ। त्यही भएर ज्ञान हालेको हालै छु, बुझ्ने राम्रोसँग है। अनि हाम्रो भगवानको शरीर कत्रो छ, हामीमा चेतना बुद्धि केही छैन। हामीभन्दा 27 तहका बुद्धिजीवी देवता हुन्छन्, त्यहाँभन्दा अझ माथि मोक्ष प्राप्ति गरेका हुन्छन्, त्यहाँभन्दा अझ माथि अझ एउटो छ है, हुन सक्ने सम्भावना छ। अनि त्यो हुँदा पनि त्योभन्दा असङ्ख्य असङ्ख्य असङ्ख्यचोटि सोच्न सक्ने ड्याडीको ज्ञानलाई तिमीहरूले बुझ्न सक्दैनौ। तिमीहरूले किन बुझ्न सक्दैनौ भने सामान्य उदाहरण दिन्छु, ड्याडीको ज्ञान कति छ भने यही पृथ्वीभित्र पढ्नु है, भिडियो कति लामो छ, अब भिडियो धेरै लामो छ कि छैन है। यही पृथ्वीभित्र आजसम्म सृष्टि गरेको 12,500 वर्ष, 12,000 वर्ष भयो, 12,000 मान्नुहोस् है ठ्याक्क एक्ज्याक्टली किन चाहियो तपाईँलाई, 12,900 देखि 12,500 त्यो बिचको अवधि छ ठ्याक्क। किताबमा कुनैमा 12,900 पनि लेखेको हुन्छ, कुनैमा 12,000 लेखेको हुन्छ, त्यो चाहिँ अलिकति अलिकति अववर्णित छ। वैज्ञानिकले भन्छन् अरबौं वर्ष अघि, अरबौं सरबौं केही होइन, बुझ्नुभयो नि। यहाँ चाहिँ जम्मा भगवानका 10वटा अवतार छन्। अब 10वटा अवतार बल्ल आइछन्, अनि अरबौं वर्ष भयो कसरी है? राम्रोसँग आँखा खोल्नुहोस् है। त्यसपछि अनि मैले कुन अवतार भनेको थिएँ? हाम्रो अस्तित्व र औकात है। त्यो अणु, हामी अणु, हाम्रो चेतना बनाउने कसले हो? हामी मनुष्य भनेको सबैभन्दा तलको है, हामीभन्दा अझ तल पनि छन् नर्कवासी, त्यो छुट्टै हो। नत्र भने एउटा मिडल लेभलको भएर सबैभन्दा सुरुवात हुने बिन्दु भनेको यही हो। अनि हाम्रो भन्दा 27 तहको बुद्धिजीवी छन्। जति बुद्धिजीवी भयो उति आनन्द आउँछ, जति मजा आउँछ। तपाईँ पढेको हो नि बुद्धिका लागि हो, बुद्धि भएपछि राम्रो गर्न सकिन्छ, राम्रो निर्णय गरिन्छ, अनि आनन्द आउँछ। जीवनलाई आनन्दको खोजी गर्ने हो त्यसरी है। अनि माथिपट्टि जाने हो, स्वर्ग गएर माथिपट्टि बस्ने हो, अनि मोक्ष प्राप्ति गर्ने भन्ने हुन्छ तपस्या गरेर। त्यो तपस्या गरेपछि भगवान स्वयं जस्तो भइन्छ। भगवान स्वयं जस्तो हामी कहिल्यै हुन सकिँदै सकिन्न, तर भगवानले आफू जस्तै जस्तै बनाइदिनुहुन्छ के। हामीले खोज्ने भनेको भगवान हुन खोज्ने हो, नेता हुन खोज्ने, प्रधानमन्त्री सरदार कोही नै होइन। 2 वर्ष जङ्गलमा गएर बसेर तपस्या गर्ने, भगवानको भक्ति गरेर देखाउने, त्याग गर्न सक्नु पर्यो नि है। लप्प लप्प खारै मात्र बस्ने, आनन्दै मात्र लिने, त्यो त स्वार्थ हो। आफ्ना लागि त जो पनि बाँच्छ, बुझ्नुभयो नि। अरूका लागि बाँच्न सक्नुपर्छ, त्याग गरेर देखाउन सक्नुहुन्छ, त्याग हो ठुलो। तपाईँ ज्ञान अज्ञानले के बुझ्नुभएछ? पैसाको बिटो ठुलो है। अर्काले मलाई कसरी पैसा दियोस्, अर्काले मलाई दिएको खोल्टी हाल्न पाइयोस्, कताबाट नाफा आयोस्, आम्दानी आओस्, त्यो अज्ञान हो। त्यसले कसलाई हजुरलाई कता लैछ? नर्क लैछ। ज्ञानले के लान्छ? ज्ञानले त्याग गराउँछ, अरूलाई दान दक्षिणा पुण्य काम गराउँछ। त्याग ठुलो, त्याग गर्न गाह्रो हो के? सबैले गर्ने त जसले पनि गर्छन् नि, के ठुलो भयो र? अरूले गर्न नसक्ने गरेर ठुलो हुनुहोस्, बुझ्नुभयो नि। ज्ञान दिमाग खोपडी हल्लिन्छ है। ज्ञान भनेको खोपडी हल्लिने कुरो हो। त्यही भएर हाम्रो औकात केही छैन, अर्का केही नबसी न बुद्धि छ। यो सब बुद्धि बनाउने कसले? भगवानले बनाउने है। यत्रा बुद्धि, यत्रा बुद्धि, जनावर पटाङ्ग्रोको, किराको, खच्चडको छुट्टै बुद्धि, हरेक जनावरको छुट्टै बुद्धि छ। 84 लाख योनिमा 84 थरी बुद्धि हेरेका छन्। 84 थरी होइन, 84 लाख थरी बुद्धि हेरेका। त्यस्तो बुद्धि बनाउने भगवानको शक्ति सामर्थ्य है। हाम्रो औकात के रहेछ बुझ्नु भयो नि। त्यही भएर चुप लाएर शरणमा जाने, अनि त्यसपछि जीवनको भीषण आनन्द लिने हो, अरू केही पनि होइन। घमण्ड गरेर केही फाइदा छैन। कसै ड्याडीसँग, बाहिरका मान्छेहरूसँग जति अहङ्कार र घमण्ड गरे पनि शास्त्रमा मेरो शरणमा आउनु भनेर भनेपछि चुप लाएर शरणमा जाने हो। दुईटा हात छन्, खुट्टा छन्, काम गरेर खान्छु होइन, मागेर खाने हो, प्रार्थना र भक्ति गरेर खाने हो, भजन गरेर खाने हो, माया गरेर खाने हो, बुझ्नुभयो नि। आँखा खोलिदिन्छु, काम नगरिकन बसेर खाने हो है।
अब विश्वास मान्ने आफ्नै ड्याडी हुनुहुन्छ भने कताबाट पुऱ्याउनुहुन्छ त्यो भगवानको काम हो। होइन भने खुरुखुरु भजन गर्नु, भोक लाग्यो मरेर जानु। मर्न डराउने होइन, डराउने दुःख पीडासँग डराउने हो, नर्क जानदेखि डराउने हो, पाप गर्दै डराउने हो, स्वर्ग जान डराउने होइन। भजन गर्ने स्वर्ग जाने, मलाई भजेर स्वर्ग दिन्छु भन्नुभएछ दिनुहुन्छ, भनेको नदिने कुरो हुन्छ? भगवानले भनिसके दिनुहुन्न। तपाईँका बाले दिन्छन् भनेर तुच्छ नेताले दिन्छन् भनेर हिँड्ने, भगवानले दिनुहुन्न भन्ने, यो सबै दिएको कसले हो र? आँखा खोल्नुहोस् है।